निर्वाचनमा स्पष्ट बहुमत ल्याएसँगै बाम गठबन्धनका शीर्ष नेताका निवासमा भिड बढेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल निवासमा बधाई तथा शुभकामना दिन नेता तथा कार्यकर्ताको भिड बढेको हो। शुभकामना दिन पुगेका कार्यकर्ताहरू भने राजनैतिक स्थायित्व र विकासमा केन्द्रित रहन नेतृत्वलाई सुझाव दिएका छन्। उनीहरूले निर्वाचनमा बाम गठबन्धनले प्राप्त गरेको नतिजाको सम्मानका लागि तत्काल पार्टी एकता गरेर समृद्धिको बाटोतर्फ अघि बढ्नुपर्ने बताएका छन्।
को लागि चाहिँ अगाडि बढ्नुपर्छ र त्यसको लागि चाहिँ मेहनत गर्नुपर्छ। र अहिले वामपन्थी हामीले चुनावको अवस्थाका वामपन्थी एकीकरण गऱ्यौँ र अब पार्टी एकीकरण पनि हुनुपर्छ भन्ने हाम्रो सुझाव छ।
देशमा राजनीतिक स्थायित्व, शान्ति र विकासलाई पहिलो प्राथमिकतामा राखेर उहाँले अगाडि बढ्नुपर्छ।
शनिबार बिहान ओली निवास बालकोट पुग्दा अध्यक्ष ओली कार्यकर्ताहरूले घेरिनु भएको थियो। ओलीलाई बधाई दिन कलाकार राजेश हमालदेखि सुरक्षा निकायका उच्च अधिकृतसम्म पुगेका थिए। उता दाहाल निवास लाजिमपाट पुग्दा माओवादी केन्द्रका अध्यक्ष दाहालका शुभचिन्तकहरूको भिडले घेरिनु भएको थियो। उहाँलाई शुभकामना तथा बधाई दिन कलाकारको एउटा समूह लाजिमपाट पुगेको थियो।